भाइ।
अनि कसको रोल चाहिँ मन पर्यो?
2 रुपियाँको रोल चाहिँ एकदम राम्रो रहेछ भाइ।
अनि त्यो फिल्ममा डिरेक्सन चाहिँ कस्तो थियो?
ठिकै लाग्यो, जस कमेडी होइन, फिल्म राम्रो छ भाइ।
अनि सिनेमाटोग्राफीको बारेमा के भन्नुहुन्छ कि?
ठिकै छ, निश्चलले राम्रो मुभी दिइरहेछ। अब सबै फुल हाउसफुल प्याक छ होइन, हाउस सबै फुल छ, राम्रो छ जे होस्।
Thank you दाइ।
Welcome भाइ। ल।
दाइ कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो दिदी?
राम्रो छ फिल्म।
कस्तो लाग्यो?
रमाइलो लाग्यो।
ए एकदम सुपर।
कस्तो लाग्यो? कस्तो लाग्यो दिदी?
राम्रो छ।
कस्तो लाग्यो दाइ?
ठिकै छ।
हामीसँग हुनुहुन्छ नेपाली क्रिकेटर बसन्त रेग्मी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ बसन्तजी।
हजुर धन्यवाद।
हजुर, 2 रुपैयाँ हेर्नुभयो भने तपाईँले?
हजुर।
कस्तो लाग्यो त, कस्तो रहेछ मुभी?
जस मिक्स छ, अब कमेडी पनि छ होइन। अहिलेको यो हतारको लाइफमा चाहिँ कमेडी चाहिन्छ मान्छेहरूलाई। जस धेरै राम्रो इन्टरटेनमेन्ट छ अनि जस मुभी पनि राम्रो लाग्यो।
मानिसहरूको अब बिजी लाइफबाट अलिकति छुटकारा पाउनलाई मुभी यो 2 रुपैयाँ हेर्नुपर्छ भन्नुहुन्छ तपाईँ चाहिँ?
हजुर, अभियसली यसले चाहिँ तपाईँको स्ट्रेसहरू पनि हटाउँछ क्या। कमेडी अब हाँसो, जति हाँसो निक्ल्यो त्यति अब भनौँ न फ्री फिल गर्ने हो होइन। अनि त्यसैले चाहिँ यो मुभी चाहिँ मलाई धेरै राम्रो लाग्यो।
तपाईँलाई चाहिँ कसको रोल मन पर्यो त मुभीमा?
हजुर, म चाहिँ त्यो मण्डलजी हुनुहुन्छ नि, उहाँको चाहिँ अलि धेरै राम्रो लाग्यो।
अनि यो फिल्ममा डाइरेक्सन कस्तो रहेछ त? असीम दाईको डाइरेक्सनलाई तपाईँ के भन्नुहुन्छ?
हजुर, धेरै राम्रो छ होइन। यसै गरी अझ राम्रो राम्रो मुभीहरू निकाल्दै जानु उहाँलाई त्यही शुभकामना दिन चाहन्छु।
निश्चल बस्नेतलाई डाइरेक्टरको रूपमा हेरिरहेको, अब एक्टरको रूप हेर्दा तपाईँ के भन्नुहुन्छ? एक्टरमा पनि ठिक हुनुहुन्छ कि दुवै गर्दा ठिक हुनुहुन्छ कि डाइरेक्टर मात्र ठिक हुनुहुन्छ कि के हुनुहुन्छ निश्चल दाईकै?
अब उहाँले चाहिँ जे गर्नुभयो होइन, अब एक्टिङ डाइरेक्टर, अब उहाँले आफ्नो काम चाहिँ बुझ्नुभएछ र राम्रोसँग गरिराख्नुभएछ। त्यसको लागि चाहिँ उहाँलाई अझ अग्रिम शुभकामना दिन चाहन्छु कि आउँदो अब मुभीहरू पनि यस्तै गरी राम्रो गर्दै जानु भनेर।
फिल्ममा सिनेमाटोग्राफीहरू कस्तो रहेछ?
राम्रो थियो धेरै, जे होस् मलाई चाहिँ राम्रो लाग्यो होइन। अब भनौँ एउटा लोकल गाउँमा गएर अब मुभी बनाउन पनि अब धेरै ठुलो कुरो हो।
अनि तपाईँलाई डाइलग एउटा मन परेको डाइलग भनिदिनु न त हाम्रो।
हजुर, डाइलगमा चाहिँ त्यो ऊवाला थियो तपाईँको, त्यो के भन्छ अरे, कस्तो बिर्सेँ त्यो सरी मलाई अहिले एक्ज्याक्टली याद आएको छैन, तर जस एउटा राम्रो डाइलग थियो कि त्यो चाहिँ मैले बिर्सिरहेको छु, मनमा आएको छ मुखमा आएको छैन जस्तो भएछ होइन।
फिल्म ओभरअल राम्रै छ भन्नुहुन्छ?
हजुर, एकदम राम्रो छ, हेर्नुपर्छ सबैले।
यो चलचित्रलाई रेट गर्नुपर्दा आउट अफ 10 तपाईँले चाहिँ कति रेट गर्नुहुन्छ?
अब रेट गर्न त अब मैले मात्र मिल्दैन होइन, सब दर्शकहरूले गर्ने हो।
तपाईँको नजरमा चाहिँ तपाईँले आउट अफ 10 रेट गर्नु पऱ्यो भने तपाईँले कति गर्नुहुन्छ?
जे होस् म चाहिँ 9 नै गर्छु भनौँ।
भनेपछि अब आउने चलचित्र हेर्न आउने दर्शकहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, नेपाली मुभी हेर्नुपर्छ होइन। अब विदेशी मुभी मात्र कति हेर्नुहुन्छ, नेपाली मुभी हेर्नुहोस्, नेपाली मुभीलाई प्रमोट गर्नुहोस्।
नेपाली मुभीले प्रगति गर्दैछ, पहिला जस्तो छैन, राम्रो छ भन्नुहुन्छ होइन?
हजुर एकदम।
हस्, धन्यवाद दाइ तपाईँलाई टाइम।
धन्यवाद।
आज हामीसँग हुनुहुन्छ भरत सितौलाजी, उहाँलाई स्वागत गरौँ कोरीबारी टिभीमा। स्वागत छ दाइ।
Thank you, thank you.
तपाईँ 2 रुपैयाँ हेर्न आउनु भइरहेको छ, रिभ्यू कस्तो पाइराख्नु भएको छ फिल्मको?
एकदमै फिल्म हेर्न एकदम एक्साइटेड छु र फिल्म रिलिज हुनुभन्दा अगाडिदेखि नै एकदम हाइपमा छ, गीत सङ्गीत र एउटा कथावस्तुको हिसाबले। र त्यस कारणले गर्दाखेरि अब सबै साथीभाइहरूले नै बनाउनु भएको यो फिल्म, त्यसमा आफ्नोपन त छँदैछ, प्लस एउटा कथावस्तु र फिल्मको हाइपले गर्दाखेरि हलसम्म आउन बाध्य भयो भनौँ न।
लगभग नेपालभरिका सबै हल हाउसफुल छन्, तपाईँलाई चाहिँ कतिको गाह्रो भयो टिकट पाउनलाई?
गाह्रै भयो। हिजो नै हामीले भनौँ न निकै सूत्रहरू लाएर बुक गरेको थियो। हामी छौँ 7-8 जना साथीभाइहरू आएको छौँ।
सूत्र लगाएपछि मात्रै हेर्न पाइने हो त फिल्म भनेपछि?
होइन, फिल्म अब हिजोबाट रिलिज भएको फिल्म होइन, अब एकदमै हाइपमा छ फिल्म, निकै सबैतिर हाउसफुल छ। त्यो जसले गर्दाखेरि एउटा नेपाली फिल्मको लागि पनि राम्रो हो होइन। र जे होस् अब आज हेर्न आएको छु, होपफुली फिल्म राम्रै बनाएको छ होला। र फिल्म हेरिसकेपछि अझ म यसको बारेमा अझै मजाले भन्न सक्छु।
हस्, धन्यवाद है तपाईँ।
Thank you.
आज हामीसँग हुनुहुन्छ रविन्द्र झाजी र उहाँलाई आउनुहोस्, उहाँलाई स्वागत गरौँ कोरीबाटी टिममा। स्वागत छ रविन्द्रजी।
धन्यवाद तपाईँलाई पनि।
चलचित्र 2 रुपैयाँको लागि यति धेरै क्राउड छन् होइन, बिहानदेखि हामी हल हल डुल्दाखेरि क्राउड धेरै नै छन्, सबै हल हाउसफुल भएका छन्। तपाईँलाई कस्तो लागिरहेको छ यो?
यो एउटा कलाकारको लागि त खुसीको कुरो हो नि। जो मैले जुन फिल्ममा काम गरेको छु त्यो फिल्म एकदम हाउसफुल, त्यो हिटका साथ गइरहेछ, त्यो एउटा कलाकारको लागि एकदमै खुसीको कुरो हो। र मलाई के अरे दर्शकहरूलाई धन्यवाद दिन पनि म चाहन्छु, यसरी नै फिल्मलाई देखिदिनु होला। यति।
मण्डल भएर धन्यवाद दिइदिनु न एकचोटि मण्डल।
म परमेश्वर प्रसाद मण्डल एम्बुलेन्सवाला को तर्फबाट सबै दर्शकवृन्दहरूलाई धन्यवाद दिन चाहन्छु।
अनि हामी लगभग सबै हलहरू डुलिसक्यौँ, सबै हल हाउसफुल पनि छन्। तपाईँले कतिको एक्सपेक्टेसन राख्नुभएको थियो फिल्मले? एक्सपेक्टेसन मिट गर्यो कि त्योभन्दा बढी गयो?
हेर्नुहोस्, जति मैले सोचेको थिएँ त्योभन्दा बढी गयो। तर यो फिल्म चल्छ भन्ने हामी स्क्रिप्ट पढ्दाखेरि र अलिकति हामी छलफलमा बस्यौँ, त्यतिखेर नै हामीलाई लागेको थियो यो फिल्म क्लिक गर्छ। त्यसपछि सुटिङ हुँदाखेरि त लगभग लगभग पुरै हामी ढुक्क नै भइसकेका थिएँ, तर यति नै चलिदिन्छ भन्ने पनि त्यति सोचेको थिएन। त्यो सोचभन्दा धेरै अगाडि चलिदिएछ।
तपाईँको चलचित्र जात्रा पनि यस्तै लगभग यस्तै थियो।
यस्तै यस्तै थियो। म अहिले पनि जात्रा अहिले 2 रुपियाँको त्यसमा घुमिरहेको छु म, 2 रुपियाँ फिल्मको प्रमोसनको लागि, र मलाई अहिले पनि जात्रा याद आइरहेछ। त्यस्तै घुमेको थिएँ, त्यो पनि चल्यो, यो पनि चल्यो र चल्छ पनि।
तपाईँलाई जात्रामा काम गर्न सजिलो भयो कि 2 रुपैयाँ काम गर्न सजिलो?
होइन, त्यो सजिलो अप्ठ्यारो त दुवैमा उस्तै उस्तै हो। न मलाई गाह्रो जात्रामा भयो, न त मलाई गाह्रो 2 रुपियाँमा भयो, दुइटै एकदम उस्तै उस्तै।
टिम राम्रो भएपछि काम गर्नु पनि सजिलो हुन्छ होइन,
एकदम सजिलो। जति तनाव हुन्छ नि सुटिङको बेला, जब फिल्म हिट हुन थाल्छ, फिल्म चल्छ नि, सारा तनाव हटिहाल्छ, एकदम इन्जोय हुन्छ।
भित्रैबाट खुसी लागेर आउँछ।
काफी खुसी छु।
भनेपछि एउटा तपाईँको एकदम पपुलर भएको डाइलग छ, एउटा ट्रेलरबाट पनि एकदम पपुलर भएको, म त आफै सस्पेन्समा छु भने तपाईँ भनिदिनुहोस् न त एकचोटि।
हजुर। ए त्यो के अरे त्यो असैले हवलदारले सोध्छ, ए तैँले त्यस्तो के गरिस्, अब असै साहब त एकदम रिसाएको छ। सला म त आफै कन्फ्युजमा, सरी सला म त आफै सस्पेन्समा छु।
अनि भनेपछि तपाईँको फिल्ममा रोल चाहिँ के कस्तो रहेको छ त?
मेरो धेरै रोल भन्नुहुन्छ भने त्यति धेरै रोल पनि छैन र धेरै कम भने पनि त्यति कम पनि छैन। यसमा एकदम ठिक्कको रोल छ र एम्बुलेन्स चालकको रूपमा रोल छ।
अन्त्यमा कोरीबाटी टिभी हेरेर बसिरहनुभएका दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
म यो दर्शकलाई के भन्न चाहन्छु भनेदेखि तपाईँ यो टिभी त हेर्नुहोस् हेर्नुहोस्, यो च्यानल हेर्नुहोस् त हेर्नुहोस्, तर यो 2 रुपियाँ त पक्कै पनि हेर्नुहोस्,
2 रुपियाँ हेर्न चाहिँ नबिर्सिनुहोस्, 2 रुपियाँ हेर्न बिर्सिनु भयो भने तपाईँले सबैभन्दा राम्रो।
चुक्नुहुन्छ। यस्ता यस्ता फिल्महरू, नेपाली फिल्म त छोड्दै नछोड्नुहोस्, कानको भरले होइन आफ्नो आँखाको भरले फिल्म राम्रो छ छैन हेरिदिनुहोस्। हृदयबाट भन्छु, कोरीबाटीको दर्शक र धेरै दर्शक पनि छन् जस्तो मलाई लागिरहेछ। र अझ म नेपाली दर्शकलाई के भन्न चाहन्छु भने कोरीबाटी च्यानल चाहिँ नछोड्नु होला, पक्कै हेर्नु होला, आनन्द उठाउनु होला।